स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2083 साल ज्येष्ठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको यानि कि समय चक्रको यस्तो महान र यस्तो पृथ्वी तत्व राशि र चर अन्तर्गतमा पर्ने काल पुरुषको दशौं राशि मकर राशि। र मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति धेरै कुराहरू, यति धेरै जानकारीहरू जेठ महिनाको पूर्ण सम्पूर्ण डिटेलमा तपाईँ ग्रह गोचरले कतिको साथ दिएका छन्, के हुनेवाला छ, यी सम्पूर्ण कुराको डिटेलमा आज म बताउने छु। र यहाँ यति धेरै राजयोग बनेका छन्, किनकि तीन तीन ग्रहले यहाँ राशि परिवर्तन गरेका छन्, तपाईँले देखिसक्नु भएकै छ होला। यत्र यत्र ग्रह पुरै तपाईँले डबल डबल बुध, डबल डबल बृहस्पति, डबल डबल शुक्रको युति तपाईँले देख्नु भएकै छ। यो भनेको सानोतिनो योग होइन र विशेष गरेर यत्र यत्र योग हुँदाहुँदै पनि धनस्थानमा राहु देवता, अष्टम स्थानमा केतु देवता र राहु र केतुको बिचमा सबै ग्रह पर्नु, यतापट्टि पुरै खाली हुनु, यो एउटा तपाईँको लागि अत्यन्तै दुर्भाग्यपूर्ण एउटा कालसर्पदोषको निर्माण भइरहेको छ। यति हुँदा हुँदै पनि फेरि चिन्ता लिनुपर्ने कुरा छैन, किनकि चतुर्थ स्थानमा मङ्गल देवता पञ्चम महापुरुष नामक रोचक नामक पञ्चम महापुरुष राज्यको निर्माण चतुर्थ स्थानमा मङ्गल देवताले बनाएका छन् भने सप्तम स्थानमा बृहस्पति देवता उच्च भएर हंस नामक पञ्चम महापुरुष नामक राज्यको निर्माण भइरहेको छ। बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग, भद्र नामक राजयोग, विपरीत राजयोग, त्यसमाथि बुध शुक्र बृहस्पतिको त्रिग्रही नामक राजयोग र अर्को कुरा शत्रु संहारक योग, शत्रु नाशक योग, शत्रु हन्ता नामक राजयोग, सूर्य बुधादित्य नामक राजयोग। यति धेरै राजयोग छ, यति धेरै राजयोग छन्, राज्यकै राजयोगले भरिएको छ, पुरै खजाना भरिएको छ राजयोगले, यति धेरै प्रभावशाली बनेको छ। यति हुँदा हुँदै पनि फेरि पनि यहाँ केही मिश्रित फलहरू पनि छन्। शनि देवता तृतीय स्थानमा बसेका छन् भने यो सम्पूर्ण कुराको डिटेलमा अष्टमको केतुद्वारा तपाईँलाई हुने प्रभाव, यी सम्पूर्ण कुरा डिटेलमा बताउनेछु। र यी सम्पूर्ण कुराहरू सुनाउनुभन्दा पहिले, बताउनुभन्दा पहिले एउटा सानो निवेदन के गर्न चाहेँ भने ध्यान दिएर सुन्नुहोला। यदि हजुरहरू पहिलो पटक मेरो च्यानल हेर्दै हुनुहुन्छ, यो पहिलो पटक मेरो यो भिडियो भर्खर च्यानल हेर्दै हुनुहुन्छ अथवा यो च्यानलमा जोडिनु भएको छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर तारानाथ भण्डारी HL नामक यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि आउँदा समयमा मेरा नयाँ नयाँ भिडियोहरू पनि तपाईँहरूसम्म नोटिफिकेसन पुग्न सकुन्। र भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला। एउटा ग्रहको फल सुनेर थोरै यहाँ कुरा सुनेर 2-4 मिनट 5-7 मिनट हेरेर केही कुरा बुझ्नु हुने छैन, किनकि यहाँ प्रत्येक ग्रहको मैले रोटेसन बताउने छु। ग्रह परिवर्तन हुँदा डबल डबल यहाँ रोल पनि खेलेका छन्। कुन कुन परिस्थितिमा कुन कुन कति कति गते कति कति कुन कुन समयमा के हुनेवाला छ, सम्पूर्ण कुराको डिटेलमा जान्नको लागि पुरा भिडियोलाई सुन्नै पर्ने हुन्छ। कमसेकम 10-15 मिनट भिडियो तपाईँले आधा कमसेकम सुन्नै पर्ने हुन्छ, सके पुरै सुन्नुहोला। यो किनकि तपाईँको लागि हो र तपाईँको आफन्त जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला यदि अन्तिममा गएर भिडियो मन पऱ्यो भने। र विशेष कुरा राशिफल मात्र नभएर तपाईँलाई आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउनको लागि पनि हजुरले वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। त विशेष गरेर अब ढिला नगरिकन सुरु गरौँ। तपाईँ एउटा कालपुरुषको दशम राशि मकर राशि, मकर राशिको स्वामी शनि देवता जो कि सूर्यदेवका पुत्र हुनुहुन्छ र शनिदेव आफैमा पनि एउटा कर्मका फलदाता, जगतका न्यायाधीश, अत्यन्तै मेहनती, सङ्घर्षशील र साथमा कहिले पनि गल्ती नगर्ने खालको त्यस्तो एउटा चक्रवात दृष्टि दिनेवाला, अत्यन्तै सङ्घर्ष दुःख गरेर मिहिनेत गरेर कमाएर खानेवाला यस्तो ग्रहदेव शनिदेव तपाईँको लग्नबाट तृतीय स्थानमा भ्रमण गरिरहेका छन्। यति बेला तृतीय स्थान भन्ने बित्तिकै अब लग्नको तपाईँको रूप रङ्ग शिर सबै कुरा व्यक्तित्व हो भने अब तपाईँको तृतीय स्थानमा जाँदै गर्दा तृतीय स्थान मिहिनेतको घर, इन्कम स्थान, मिहिनेतको घर, दाजुभाइ बन्धु बान्धव, पराक्रम, शौर्य, कला गला, विदेश यात्रा, स्थानीय यात्राहरू, सबैका कामहरू यस्ता यस्ता क्षेत्रमा गएर शनिदेव यहाँ बृहस्पतिको घरमा गएर बस्नु, एक प्रकारले लग्नेश र धनेश भएर पराक्रममा गएर बस्नु शनिको लागि तृतीय स्थान अत्यन्तै शुभ फल मानिन्छ। यहाँ बसेर शनिले हो अलिकति मिहिनेत सङ्घर्ष जिम्मेदारी तपाईँलाई अवश्य पनि दिनेछन्, तर यसको साथसाथमा अत्यन्तै उच्च कोटिको प्रभावशाली व्यक्तित्व तपाईँको रहनेछ। जस्तै प्रकारको चुनौती, जस्तै प्रकारको दुःख कष्टहरू आइलागे तापनि तपाईँले हाँसी हाँसी ती चुनौतीलाई पार गर्न सक्ने शक्ति, त्यो क्षमता, त्यो योग्यता, त्यो जोस, त्यो जाँगर, त्यो परिपाटी सबै कुरा शनिदेवले तपाईँलाई यहाँ पुर्याउनु हुनेछ। र र रिस्क लेभल तपाईँको बढ्नेछ। तुरुन्तै केही निर्णय लिनुपर्नेछ, केही ठुलै रिस्क लिनुपर्नेछ भने पनि तपाईँलाई तुरुन्तै त्यो भित्रको अन्तरात्मको शक्ति, आत्मबलको बल यहाँ मिल्नेछ। केही मात्रामा दाजुभाइ बन्धुबान्धवसँग हल्का डिस्कस बहस चल्न सक्छ, तर पनि समग्रमा दाजुभाइ बन्धुबान्धवबाट पनि तपाईँलाई त्यति धेरै नोक्सान हुँदैन यहाँ, किनकि लग्नेश नै जब तृतीयमा जान्छन् यो कारक ग्रह बनेका छन्। बाँकी म आज दृष्टिको फल बताउन अलिकति पछि भ्याइसक्नु बताउन, सरस्वती बनाउने पहिला सुरुमा यहाँ ग्रह बसेको मात्रै फल बताउन जान्छु, किनकि लामो हुन्छ भिडियो सबै बताउँदै जाँदाखेरि। अब मङ्गल देवता चतुर्थ स्थानमा, त्यो पनि एकादशको मालिक र चौथाको मालिक भएर लग्नेशको त्यति धेरै नैसर्गिक मित्र त छैनन्, तर यहाँ तात्कालिक मित्र भएको कारणले गर्दा समग्रमा मङ्गल देवताले पनि यहाँ राम्रै फल दिनेछन्। र अर्को कुरा एउटा ज्योतिष सिद्धान्त के छ भने चाहे जस्तैसुकै ग्रह होस्, चाहे जस्तैसुकै स्थानमा होस्, जुन अवस्थामा भए पनि यदि ग्रह उच्च अथवा स्वराशिमा छ भने त्यसले उच्चले उच्चै फल, स्वराशिले स्वराशिकै फल अनुसार दिनेछ। यहाँ मूल त्रिकोण राशि बनाउनुहुन्छ मङ्गलदेवको मेष राशि, यहाँ स्वराशि केन्द्रमा आफ्नै घरमा हुनु त्यो अत्यन्तै बलवान योग मानिन्छ। र चतुर्थ स्थान हुने बित्तिकै माता, गाडी, भूमि, जग्गा, जमिन, सुख दुःख, विशेष गरेर तपाईँको मान सम्मान, लोकप्रियता, उच्च शिक्षा, आमाको सुख, खेतीपाती, जग्गा जमिन, गाडी वाहन, सवारी साधन, यो सम्पूर्ण कुराको सुख, विशेष गरेर प्लटिङ भूमिपुत्र भएको कारणले गर्दा बृहस्पति देव मङ्गल देवता यहाँ बसेर भूमि लाभ गराउनेछन्। तर अलिकति कहीँ न कहीँ साधकको विषयलाई लिएर भने अलिकति विवादित हुन पनि सक्छ, थोरै दाजुभाइ बन्धुबान्धवसँग फरफर हुन सक्छ, छातीको समस्या हुन सक्छ, तपाईँ आमाको स्वास्थ्यमा खराबी पनि आउन सक्छ। यदि तपाईँको जन्म कुण्डलीमा मङ्गलदेव खराब छन् भने मात्र, नत्र खराब छैनन् भने यो अवस्थाको स्थितिले राम्रै हुनुपर्ने अवस्था यहाँ बन्छ। नयाँ तपाईँले घर किन्न सक्नुहुन्छ, लेनदेन गर्न सक्नुहुन्छ, गाडी वाहन बनाउन सक्नुहुन्छ। हो, यति बेला अलिकति कहिलेकाहीँ के हुन्छ भन्दा ग्रहको स्थिति, ग्रहको रोटेसन, राशिको यहाँ अनुसारले मात्र भन्दा पनि यति बेला ज्येष्ठ महिनाको मलमास चलेको हुँदा हरेक 3-3 वर्षमा अनि यो मलमासको कारणले गर्दा मलमास, क्षयमास, अधिक मास, यी सम्पूर्ण कारक तत्त्वले गर्दाखेरि कतिपय अवस्थामा यहाँ राम्रो राम्रो योग बन्दा बन्दै पनि यो ज्येष्ठको महिनामा अब यो वर्ष विवाह रोकिएका छन् भने यो मलमासमा केही गर्नु भएन। यो मलमासको समयमा तपाईँले नयाँ घर गाडी किन्न, बनाउन, लेनदेन गर्न सक्नु भएन। यी शुभ कर्महरू नगर्नु होला, तर शुद्ध ज्येष्ठ लागेपछि गर्न पाइयो। त्यसपछि तपाईँलाई यहाँ यस्ता यस्ता राम्रो योगहरू बनेका छन्। मङ्गल देवताले अत्यन्तै राम्रो फल मिल्नेछ, उच्च शिक्षामा तपाईँलाई सफलता मिल्नेछ भने मित्र मण्डली, साथीभाइ बन्धुबान्धवको साथ सपोर्ट मिल्नेछ, सुखमा वृद्धि हुनेछ। केही सम्भावना यो पनि छ, मातृभूमिबाट तपाईँ टाढा जान सक्नुहुन्छ, विदेश यात्रा तपाईँको सफल बन्न सक्छ, या कुनै न कुनै प्लटिङको कारोबार गर्नुभएको छ, या कुनै गाडी वाहन, मोटर, बिल्डर, इन्जिनियरिङ, टेक्निकल क्षेत्र, आर्मी सेन्टरमा, कुनै पनि आर्मी पुलिस लाइनमा, या जहाँ तपाईँले कुनै पनि कसरतहरू गराउने खालका यस्ता बिहान बिहानमा बढी त्यो कसरतहरू गराउने खालका मिसिनहरू लगाए यस्तो खालको के भन्छ त है, त्यस्तो खालको तपाईँले दोकान खोल्नु भएको छ भने पनि त्यस्ता क्षेत्रमा पनि तपाईँलाई राम्रो हुन्छ। जहाँ टेक्निक, युनिक, मेकानिकल, दिमाग, अग्नि तत्त्व, जल तत्त्व भन्नु खोजेको जलसित सम्बन्धित, अग्निसित सम्बन्धित, रिस्क लेभलसित सम्बन्धित, अलिकति कठिन सङ्घर्षसित सम्बन्धित यस्ता खालका काम कार्यमा तपाईँलाई विशेष विशेष मङ्गल देवताले सफलता दिलाउनुहुन्छ भने विशेष गरेर बिल्डरहरूको लागि, सिभिल इन्जिनियरिङहरू, मेकानिकल इन्जिनियरहरू, इन्जिनियर क्षेत्र, कुनै पनि प्रकारको इन्जिनियर क्षेत्र, डक्टरहरूको लागि, शल्य, विशेष गरेर शल्य चिकित्सा चिरफार गर्नेवाला डक्टरहरूको लागि विशेष लाभ यहाँ मिल्नेवाला छ भने अब त्यस्तै गरेर सूर्य बुधादित्य नामक राजयोग तपाईँको यहाँ पञ्चम स्थानमा बन्दैछ। सूर्य बुधादित्य नामक राजयोग भनेको पञ्चममा सूर्य अष्टमको मालिक भएर पञ्चममा जानु अलिकति यहाँ घाटा हुनसक्छ, किनकि लग्नेशको पनि त्यति मित्र शनि नहुँदाखेरि, हुन त शनिदेवकै पुत्र हो शनि देवता, तर पनि अष्टमको मालिक भएर पञ्चममा शुक्रका शत्रुकै घरमा आउनु, लग्नेशको पनि शत्रु नै बन्नु, अष्टमेश भएर पनि यहाँ आउनु गर्दा हर प्रकारले हुन त अष्टमेशको पनि अथवा अष्टमस्तको पनि सूर्यदेवलाई र चन्द्रमा त्यति खासै दोष मानिँदैन भनिन्छ, तर अष्टमस्त हुनु, अष्टममा बस्नुलाई दोष मानिन्न भने अष्टमेश हुनुलाई दोष मानिन सक्छ, किनकि चन्द्र कुण्डली सूर्य कुण्डलीमा लग्न अष्टम अवस्था सूर्य लग्न चन्द्र लग्न अनुसार चेक गर्दा राम्रो हुन्छ भने, तर अष्टमेश हुनुमा मात्रै यहाँ दोष नलाग्ने भन्ने कुरा हुँदैन, दोष लाग्छ। यहाँ अष्टमेश अष्टमको मालिक, छैटौँ आठौँको मालिक जहाँ जहाँ गएर बस्छन् त्यहाँ त्यहाँ हानि नोक्सानी, कष्ट, चिन्ता, दुःख, पीडा, सरकारी क्षेत्रमा बाधा, पेटको समस्या, सन्तानको तर्फबाट केही चिन्ताहरू, शैक्षिक क्षेत्रमा अलिकति पढाइमा अलिकति अरुचि या क्रोधको वृद्धि, अलिकति कहीँ न कहीँ तपाईँलाई टेन्सन, हार्ट एट्याक जस्ता खालको बिमारीहरू, दाँतसित सम्बन्धित बिमारीहरू, नसासित सम्बन्धित, हड्डी जोर्नीसित सम्बन्धित र विशेष गरेर आत्मासित, मुटुसित, हृदयसित सम्बन्धित खालको बिमारीहरू तपाईँलाई यति बेला हुनसक्छ भने पेटको विशेष पेटको कालपुरुषको पेट पाँचौँ हो, यो कुरालाई अलिकति ध्यान दिनु होला, खानपानमा ध्यान दिनु होला। कतै कतै बच्चाहरूको लागि यदि बेबी प्लान गर्दै हुनुहुन्छ भने यति बेला नवजोडीहरूको लागि जसको विवाह वैशाखमा भयो अथवा यो 81 82मा जसको विवाह भयो, भर्खर 83मा वैशाखमा भए, उहाँहरूको लागि यदि बच्चा प्लानिङ गर्न सोच्दै हुनुहुन्छ भने यति बेला यो बच्चा प्लानिङ नगर्नुहोला। कहीँ न कहीँ गर्भ नरहने पनि योग छ भने मलमासको बेलामा त्यसै पनि उच्च त्यो समय राम्रो मानिँदैन। र साथसाथमा प्रेम प्रस्तावको कुराहरू, प्रेमका चिजहरूमा पनि केही न केही ब्रेकअप, केही न केही धोकाधडी सामान्य रूपमा हुन सक्छ। तर त्यो हुँदा हुँदै पनि फेरि पनि अर्को योग यहाँ सूर्य बुधादित्य नामक राजयोग भएको कारणले गर्दा सूर्यको तर्फबाट नराम्रो भए तापनि बुधको कारणले गर्दा जेठको तपाईँको 15 गतेसम्म, किनकि 16 गतेबाट बुध यहाँ मिथुनमा आउनेछन् भने 15 गतेसम्मलाई यहाँ केही विषय हुन्छ भने 15 गतेबाट बुध यहाँ आउने बित्तिकै सूर्य एक्लै रहन्छन्, त्यहाँ झन् नराम्रो हुन्छ। गर्दा प्रेमको लागि, सन्तानको लागि कुनै पनि हालतमा नगर्दा नै राम्रो मानियो। सेयर मार्केटको दृष्टिकोणले भने अलिकति केही लाभ तपाईँलाई हुनसक्छ। 15 गतेसम्ममा केही सेयर मार्केटमा नाफा या कुनै भाग्य चिट्टा लटरीहरू पर्न सक्छ। यदि विदेशमा हुनुहुन्छ र लटरीहरू खेल्दै हुनुहुन्छ भने बुधको अङ्क तपाईँको लागि विशेष गरेर भन्नुपर्दाखेरि यहाँ त्यति धेरै लाभकारी बुध पनि हुन पाउँदैन, किनकि हुन त बुध यहाँ मित्रको घरमा त छन्, शुक्रको घरमा, तर सूर्यको साथमा सूर्य पीडित भएर बस्दै गर्दा राजा हो सूर्य ग्रह, राजाको साथमा नै जब बुध यो कुमार युवराज ग्रह उसको सपना बस्ने बुध ग्रह भनेको जुन ग्रहसित गएर बस्यो त्यस्तै किसिमको फल दिने हो। त्यसो हुँदाखेरि कहीँ न कहीँ यति बेला तपाईँलाई यो सेयर मार्केटमा पनि गिरावट आउन सक्छ। भाग्य चिट्टामा लटरीहरू नपर्न सक्छन्, त्यही भएर धेरै भाग्य चिट्टा लटरीहरू नखेल्नु होला। बुधको अङ्क तपाईँलाई फाप्दैन, यहाँ 3 अङ्क तपाईँलाई फाप्दैन भने सूर्यको अङ्क पनि तपाईँलाई फाप्दैन। 1 र 3 अङ्क तपाईँलाई यहाँ फाप्दैन, 1 र 5 अङ्क, 3 अङ्क भन्नु सरी, 1 र 5 अङ्क बुधको अङ्क 5 हो, बृहस्पतिको 3 हुन्छ, म झुक्किएर 3 भनेको छु। सूर्यको 1 अङ्क, बुधको 5 अङ्क तपाईँले यति बेला प्रयोग नगर्नुहोला। सूर्य र बुध तपाईँको लागि नोक्सानकारक बनेका छन् भने केतु पनि तपाईँको लागि नोक्सानदायक बनेको छ। लक्की नम्बरको दृष्टिकोणले हेर्दा केतु पनि अष्टममा बस्दै गर्दा केतुको अङ्क तपाईँको 7 अङ्क हुन्छ। भनेपछि 1 अङ्कलाई, 5 अङ्कलाई, 7 अङ्कलाई तपाईँले प्रयोग गर्न भएन, त्योभन्दा माथिको अङ्कहरू प्रयोग गर्दा राम्रो हुन्छ भने विशेष गरेर तपाईँलाई राम्रो भनेको बृहस्पतिको र शुक्रको तपाईँलाई अङ्क अत्यन्तै राम्रो हुनेछ, किनकि बृहस्पति देवता उच्च भएर बसेका छन्, त्यही भएर बृहस्पतिको अङ्क 3 हो, मङ्गलको 9 हो। भनेपछि तपाईँलाई 9, 9, 18, 27 तपाईँको लागि अत्यन्त राम्रो हुनेछ भने यतापट्टि एउटा 3, 12, 21, 30 पनि तपाईँलाई राम्रो हुनेछ। यदि डिटेलमा नम्बर चाहियो भने तपाईँले वाट्सएपमा सम्पर्क गर्नुहोला। तपाईँलाई लक्की नम्बर तपाईँको वास्तविक जन्ममिति अनुसार तपाईँको जन्मकुण्डली चिना टिप्पणी हेरेपछि बल्ल तपाईँको वास्तविक लक्की नम्बर आउँछ। एउटा राशिको आधारले तपाईँलाई भन्ने कुरा हो, यो सबैलाई नपुग्न पनि सक्छ। अब विशेष गरेर भन्नुपर्दा बुध, शुक्र, बृहस्पतिको योग यहाँ तपाईँको छैटौँ स्थानमा छ। यो भनेको एक त बुध षष्ठमको मालिक षष्ठममा हुनुलाई हर्ष नामक विपरीत राज्यको पनि निर्माण भनिन्छ यहाँ, र शत्रु हन्त नामक राज्यको पनि बन्छ, गर्दा double double triple triple power बनेका छन्। र अर्को कुरा यस्तो विशेष योग यहाँ बनेको छ, बुध शुक्रको लक्ष्मी नारायण नामक राज्यको त बनेको छ नै, र त्यसमा पनि बृहस्पति देवता पनि यहाँ आएर बस्नु भनेको यो 13 वर्ष पछाडिबाट हर समयमा हर त्यति सहज रूपमा योग नबन्ने खालको योग हो। यो महाअनुभूत योग, शुभ ग्रह तिनटै शुभ ग्रह एकै ठाउँमा आएर बस्नु भनेको सानोतिनो योग होइन, यो 13 वर्षमा बनेको योग हो। किनकि बृहस्पति एउटा राशिमा 13 महिना गोचर गर्ने भएको कारणले गर्दा 13-13 महिनाको दरले यहाँको ग्रह तपाईँको 13 वर्ष अगाडि पनि यो छैटौँमा थिए भने यहाँ यसरी यसरी दाहिने परिक्रमा हुने ग्रहका पुरा 13 महिना यहाँ 13 महिना यहाँ गर्दै गर्दै प्रत्येक स्थानमा 13 13 गर्दै गर्दै यहाँ आउनको लागि यहाँलाई 13 वर्ष लाग्यो। यहाँ बृहस्पति देवतालाई 13 वर्षमा बनेको यस्तो राजयोग यहाँ विदेश यात्राको लागि विशेष सफलताको योग, शत्रुनाशको लागि विशेष सफलताको योग, फँसेको पैसा उठाउनको लागि विशेष योग, मामा माउलीको तर्फबाट पनि साथ सपोर्ट, शत्रु नाशक योग, विशेष गरेर कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला यस्ता लफडामा तपाईँ फँसिनु भएको थियो र लामो समयदेखि कुनै पनि यस्ता कोर्टहरू केसहरू सुल्झेका थिएनन्, लड्किरहेका थिए, कुनै पनि टुङ्गो लागेको थिएन, कुनै निष्कर्ष निस्केको थिएन भने ग्यारेन्टीका साथ तपाईँलाई यो बेलामा अब तपाईँलाई यो महिनामा कोर्ट फाइनल मतलब फिनिस हुनेछ। कुनै पनि क्लेशहरू तपाईँको यहाँ विजय तपाईँलाई प्राप्त हुनुहुनेछ, लफडा तपाईँबाट वञ्चित, लफडाबाट तपाईँ मुक्त हुनुहुनेछ। ऋण जति नै ऋणमा डुबेको भए पनि कहीँ न कहीँ कहीँ न कहीँबाट तपाईँलाई आकाशमा धन लाभको योगले गर्दा ऋणमा पनि धेरै नै सहयोग सपोर्ट अथवा ऋणमुक्त हुने पनि योग यहाँ बनिरहेको छ भने कतैबाट लोन लिएर या कोही सापट्टि सरसपोर्ट लिएर केही गरेर केही नयाँ कामकाजमा गर्न खोज्दै हुनुहुन्छ भने पनि त्यो पनि मिल्न सक्छ। नयाँ नोकरी जागिर पेसा तपाईँलाई मिल्न सक्छ। कम्पिटिसनमा तपाईँले भाग लिँदै हुनुहुन्छ भने कम्पिटिसन विजय यो वाद विवाद प्रतियोगिता अथवा कुनै पनि ट्रेनिङ यस्ता चिजहरूमा कम्पिटिसनमा तपाईँलाई विशेष विशेष लाभ यहाँ मिल्नेछ। शत्रुको साथो हुनेछ। हिजो तपाईँलाई देखेर हाँस्ने गिजैनीहरू तपाईँलाई देखेर अब नमस्कार गर्न आउनेछन्, तपाईँसित नजिकिन खोज्नेछन्। काम भ्याइ नभ्याइ तपाईँलाई भागा दौडी चलिरहनेछ। अत्यन्तै अस्तव्यस्त तपाईँको जीवन रहन सक्छ। अस्तव्यस्त भन्नुको अर्थ यहाँ नराम्रो तरिकाले हुँदैन, धेरै काम भएर सम्हालि नसक्ने खालको हुन्छ काम, तपाईँलाई बहुत मालामाल हुने सङ्केत हो समग्रमा। अब अर्को कुरा केही खर्चिलो योग पनि छ है यहाँबाट मैले भन्नुपर्ने कुराहरू, किनकि यहाँको सिधा दृष्टिको तपाईँको बाह्रौँमा छ र बाह्रौँको मालिक बृहस्पति यहाँ आउनुमा त्यो अर्को तपाईँले डबल डबल योग, एक हर्ष नामक विपरीत राजयोग, अर्कोतर्फबाट विमल नामक विपरीत राजयोग, यति राम्रो राजयोग छ। र विदेश सेटल योग पनि छ। पिआर विदेशको लागि पिआरहरूको लागि तपाईँले सङ्घर्ष गरिरहनु भएको छ भने पिआर मिल्न सक्ने, पिआर लाग्न सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ भने मोक्ष लाभ, कुनै कुनै आध्यात्मिक उन्नति, केही चाहिने कुरामा इन्भेस्टमेन्ट, चाहिने कुरामा खर्च लगानी लगाउने खालको योगहरू, विदेश यात्राका योगहरू विशेष विशेष बनेका छन्, तीर्थयात्राका योगहरू बनेका छन्। अब अर्कोतर्फ बृहस्पति फेरि तपाईँको यहाँ बृहस्पति देवता 19 गतेबाट, जेठको 19 गतेबाट फेरि मिथुन राशि छोडेर कर्कट राशिमा 13 महिनाको लागि यहाँ आउनेछन्। सप्तम स्थानमा केन्द्र स्थानमा आएर पञ्चम महापुरुष नामक राज्यको बनाएर सप्तममा शुक्रको साथमा दुईटै महान आचार्य केन्द्र स्थानमा हुँदै गर्दा यति राम्रो योग तपाईँ यति राम्रो हुन्छ। दशमको कर्मको मालिक यहाँ दशममा आउनेछन्, दशमको दशममा आउनु, त्यही माथि तपाईँको पञ्चमेश भएर यहाँ आउनु, लग्नेशको मित्र हुनु अत्यन्तै राज्यकारक छ शुक्र देवता यहाँ। त्यसैले बृहस्पति पनि उच्च, शुक्र पनि राज्यकारक हुँदा प्रेममा सफलता, वैवाहिक जीवनमा सफलता, ससुराल पक्षबाट मान सम्मान, सत्ता, अधिकार, श्रीमान श्रीमतीको अत्यन्तै गरिमामय वैवाहिक जीवन, यहाँ सुमधुर सम्बन्ध रहने, घरमा आन्तरिक खुसीका पनि उमङ्गहरू, उत्कर्षहरू, आन्तरिक खुसी तपाईँलाई भित्रबाट हाडै हाँसी भनिन्छ नि, हाडै हाँसी जस्तो खालको वैवाहिक जीवनको तपाईँलाई एउटा गौरव प्राप्त हुन सक्ने पनि योग यति बेला यहाँ बनेको छ भने अचानक दुईवटा श्रीमान श्रीमती कतै लामो टुरिस्ट यात्रा यताउता या कतै न कतै तपाईँले चाहेको खोजेका अपुरा जीवनका अपुरा योजनाहरू पुरा गर्न सक्ने सम्भावना पनि यहाँ बनेको छ। अनि बिजनेस पार्टनर क्षेत्रको लागि कुनै नयाँ नौलो काम गर्दै हुनुहुन्छ, सानोतिनो केही घरेलु उद्योग खोल्दै हुनुहुन्छ अथवा खोल्नको लागि सोच्दै हुनुहुन्छ, या त्यस्तो पार्टनरमा मिसेर आफूसँग धेरै पैसा नभए तापनि कसैसँग ग्रुपमा मल्टिपल तरिकाले मिलेर केही गरौँ भन्ने चाहँदै हुनुहुन्छ, कुनै कोष खडा गर्दै हुनुहुन्छ, कुनै संस्था खडा गर्दै हुनुहुन्छ अथवा त्यस्तो सोच्दै हुनुहुन्छ भने पनि तपाईँको छवि पनि राम्रो हुनेछ, सबैको साथ सपोर्ट मिल्नेछ। पूर्ण रूपमा तपाईँलाई यहाँबाट बिजनेस पार्टनर क्षेत्रको लागि विशेष सफलता, विदेश यात्राको लागि विशेष सफलता, वैवाहिक जीवनमा अत्यन्तै खुसी, अत्यन्तै सुख, अत्यन्तै समृद्धि, घरमा सुख शान्ति समृद्धिको बास यहाँ अवश्य पनि हुनेछ। तर यी सबै कुरा हुँदा हुँदै यत्रो मैले राम्रो बताएँ। अब यहाँ के सङ्केत राम्रो हुँदा हुँदै पनि अलिकति यहाँ त्यो डिस्टर्ब थोरै यहाँ के भन्दा राहुको पनि त्यति धेरै नै समस्या नहोला यहाँ, किनकि शनिको घरमा फसेका छन्, तर पनि अलिकति दाँतमा समस्या, गिजामा समस्या, पैसाको अलिकति बचतको कमी, या तपाईँले कतै गलत लगानी लगाउन सक्नुहुन्छ, कसैबाट अचानक धोका विश्वासघात पनि मिल्न सक्ने सम्भावना रहन सक्छ। राहुको कारणले गर्दा यो हो। यिनी सबै ग्रहको लागि चिल्ला जस्तै सूर्यलाई पनि राहुले ग्रहण गरिदिए जस्तै सबै कुरा हुँदा हुँदै अन्तिममा गएर पासा उल्टो फर्कन सक्ने, केही आशा गर्दा गर्दै आशा गरेको भरोसा गरेको मान्छेले तपाईँलाई धोका दिन सक्ने, प्रेममा धोका, विभिन्न व्यवसायमा घाटा, कहीँ न कहीँ नोक्सानका स्थितिहरू यहाँ चुनौतीहरू आइलाग्न सक्ने पनि सम्भावना छन् भने साथसाथमा खानपिनमा तपाईँको अलिकति गडबड हुनसक्छ, या त सोचेको भने यस्तो खान नपाउनु, या टाइममा खान नपाउनु, या अपच हुनु, या स्वास्थ्य बिग्रनु, दाँतमा समस्या, गिजामा समस्या, बाढीमा समस्या, जे बोल्यो त्यसैमा झगडा वाद विवाद आइरहन सक्नु, आफन्तबाट बाहिरबाट टाढाहरू हुने, कसैको मृत्युको वियोग सहनुपर्ने अवस्थाहरू पनि सम्भावना रहन सक्छ। र केतु देवताको कारणले गर्दा अलिकति दुर्घटनाका योगहरू पनि बनेका छन्। दुर्घटनामा एकदम ख्याल गर्नलाई केतु अष्टम स्थानमा केतुलाई दुर्घटनाको द्योतक मानिएको छ, एक नम्बर दुर्घटनाको कारक मानिएको छ। त्यसैले कहीँ पनि यात्रा गर्नुभन्दा पहिले सामानको ख्याल गर्नुहोला, आफ्नो सामानहरू हराउने, टुट्ने फुट्ने छुट्ने नोक्सान हुने पनि सङ्केत बनेको हुँदाखेरि राहु र केतुको आराधना स्तुति गर्नुहोला। ओम राम राहवे नमः, ओम केम केतवे नमः, यो मन्त्र जप्नु पनि एक नम्बर तपाईँलाई फाइदा रहनेछ। हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ, हनुमान बजरङ्ग बाण पाठ गर्न सक्नुहुन्छ। हनुमानका परम भक्तहरूलाई, शिवजीका परम भक्तहरूलाई, गणेशजीका परम भक्तहरूलाई, कृष्णजीका परम भक्तहरूलाई अथवा कुनै पनि तपाईँको इष्ट देवता, कुल देवता, आफ्नो मनले मानेको आराध्य देवताको साधक, स्वच्छ साधक हुनुहुन्छ भने त्यस्तालाई राहुले कहिल्यै पनि नोक्सान गर्न सक्दैन। यो यत्र नराम्रो डराउनु दिने खालका, यो डराउनु दियो भन्नु होला, तर डराउनु दिएको होइन, राहुको स्वभावै त्यस्तो नैसर्गिक पापी ग्रह, दैत्य ग्रह र विशेष गरेर धूर्त ग्रह भएको कारणले तमोगुणी, तामसी र एकदम फ्रड ग्रह भएको कारणले गर्दा यस्ता यस्ता योगहरू बनाउन खोज्दैछ। तर खोज्दा खोज्दै पनि तपाईँ यदि सच्चा मार्गमा हिँड्नु भएको छ, परम शनिको भक्त हुनुहुन्छ, शिवजीको भक्त हुनुहुन्छ भने यस्ता चिजहरूमा शनिको भक्तलाई, शिवजीका भक्तलाई, गणेशजीका, हनुमानका भक्तलाई राहुले कहिले पनि छुन सक्दैन, यो वरदान प्राप्त छ। त्यसै कारणले गर्दा कुनै पनि माध्यमबाट पनि यिनी उक्त भगवानहरूको साधना कुनै स्वस्ति शान्ति गरेर अगाडि बढ्नु भयो भने र आत्मबललाई अलिकति बलियो बनाउनु भयो भने, किनकि राहुले दिमाग भुट्ने हो, बुद्धि भुट्ने हो, भ्रम पैदा गर्ने हो। तपाईँ जब सच्चा हुनुहुन्छ, दृढ सङ्कल्प हुनुहुन्छ, सल्लाह सुझाव लिएर अत्यन्तै सोच विचार गरेर अगाडि बढ्नुहुन्छ भने त्यो भ्रम, त्यो राहुको त्यो दुर्बुद्धिले त्यसलाई तपाईँलाई छुनै सक्दैन, त्यसले तपाईँलाई फसाउनै सक्दैन, भ्रम पैदा गराउनै सक्दैन। केही क्षणको लागि दिमागमा अलिकति कन्फ्युजन ल्याइदिए तापनि अन्तिम तपाईँले सही निर्णय लिनुहुनेछ। तर मैले भनेको मान्नुपर्ने हुन्छ। त्यो भगवान्का जति पनि तपाईँलाई मैले बताएँ त्यो उपाय अवश्य पनि गर्नुपर्ने हुन्छ। अझ विशेष डिटेलमा जान्न चाहनुहुन्छ, यो सम्पूर्ण समस्याबाट पार लाग्न चाहनुहुन्छ, यो त एउटा सामान्य राशिफलको गोचरको प्रभाव मात्र हो।
यो त एक महिनाको भविष्य, एक महिनाबाट अर्को अर्को भविष्य महिनामा अर्कै भविष्य आइहाल्छ। त्यही भएर जीवनभरिको स्थायित्व तपाईँले जान्नको लागि र तपाईँले अहिले यति बेला चलेको ग्रह दशाहरू, दोषहरू, कुण्डलीमा तपाईँको जन्म कुण्डली बनेका राजयोगहरू के कस्तो छ, तपाईँको जन्मको उद्देश्य के हो, तपाईँ कुन लेभलमा कहाँ पुग्ने हो, देश विदेश कहाँ गएर के गर्दा फाप्ने हो, यी सम्पूर्ण कुराको डिटेलमा जान्नको लागि तपाईँले आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउनु पर्ने हुन्छ। हस्तरेखा देखाउनको लागि, चिना टिप्पणी देखाउनको लागि, कुनै पनि अनलाइन ज्योतिषीय कुनै पनि परामर्श, वास्तु परामर्श, अनलाइन पूजा लगाउन, ग्रह शक्ति शान्ति गर्न, कुनै पनि यस्ता दोष निवारण गराउनको लागि, कुनै पनि समस्या समाधान गर्नको लागि वाट्सएपबाट नै सबै सम्भव हुन्छ। त्यहाँ आएर हामीलाई एउटा सेवाको अवसर दिनुहोला र आफ्नो परिचय सहित आफ्नो समस्या जिज्ञासा राख्न सक्नुहुन्छ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।